ल।
नमस्ते, म सोनु।
नमस्ते, म सुजिन। आज हजुरहरूलाई यो हामी सेन्ट क्लाउडमा पुलाउ बनाउने कसरी भनेर देखाउँदैछौँ। आज हाम्रो हेड सेफ चाहिँ सोनु हुनुहुन्छ। हामीसँग रहेका इन्ग्रिडियन्टहरू चाहिँ अहिले हामीसँग अमुल शुद्ध घिउ छ। त्यस पछाडि हामीले वालमार्टबाट ल्याएको frozen peas, baby sweet peas भनेर वालमार्टमा इजिली पाइन्छ। त्यसपछि यो श्रेडेड क्यारोट्स, म्याचस्टिक्स भनेर वालमार्टको त्यो ग्रोसरीहरू राख्ने सेक्सनतिर इजिली पाइन्छ। सुरुमा हामीले एउटा कराई तताउँछौँ। कराई तताएपछि डाडु लिएर त्यही डाडुको अमाउन्ट अनुसार सुरुमा यहाँबाट घिउ निकालेर हामी यहाँ घिउ हालिन्छ। घिउ हल्का पग्लिएपछि त्यसपछि हामीले स्विट पिस, यसलाई हामीले पहिले डिफ्रोस्ट गरेर राखेका हुन्छौँ। डिफ्रोस्ट गरेको पिसलाई राखेर त्यसपछि क्यारोटलाई त्यही अनुसार एमाउन्टमा मिलाएर, एक्ज्याक्ट प्रपोर्सनमा मिलाएर हामी एकछिन घोल्छौँ। एकछिन अलिकति हल्का त्यो पिसहरू भुटिएपछि हामीले पखालेको बासमती चामल, रोयल बासमती भनेर इजिली कुनै पनि वालमार्टमा पाइन्छ, त्यसलाई हामीले यही कराईमा मिसाउँछौँ। लागेको जस्तो देखिन्छ। यसलाई हामी कति बेर राख्छौँ? 2 मिनट? 5। यसलाई हामी 5 मिनटसम्म यही मध्य आँचमा, अहिले अलि अफ भइसकेको छ, हामी अलि अगाडि स्टार्ट गरेका छौँ। यसलाई हामी 5 मिनटसम्म यसमा राखिन्छौँ। पछि हामीले आफ्नो राइस कुकरमा यसलाई यसमा थप पानी हालेर पानी अमाउन्ट अब हामीले यसरी मेजर गर्ने गरिन्छ। त्यसरी अमाउन्टमा
कसरी मेजर गर्नुहुन्छ अरे?
हामी यसरी यो मिडल फिङ्गरको औँलालाई हामी यति एभरेजमा पानी लिन्छौँ, यसरी डुबाएर चामलको लेभलमा टच गरेर। यो लगभग लगभग यो भइसकेको छ होइन सोनुजी? भइसक्यो। अब यो निकालेर यता राख्नु आउँछ। यो अब हामी निकालेर यता सार्दैछौँ। जस्तै यहाँ सोनुजीले पहिले पानी हाल्नु भइसकेको छ, अलिक त्यो पानीमा रहेको चामलहरू पहिले हामी पखाल्दा अलिक चामलहरू थियो, त्यही यहीँ छ। हामी केही कुरा वेस्ट गर्न चाहँदैनौँ। त्यसपछि हामीले यो उठाएर तपाईँ हाल्नु, बिस्तारै हामी यहाँ राख्छौँ। पानीको अमाउन्ट तपाईँले आफ्नो चामल मेजरिङ कपले पनि मेजर गर्न सक्नुहुन्छ। यो अलि धेरै बेर पाकेको कारणले अलिकति टाँसिएको छ कराईसँग, तर त्यसले हामीलाई स्वादमा केही फरक पार्दैन। ढाकिदिनु हुन्छ। अब यो पाक्ने क्रममा सुरु हुन्छ। यो यहाँ ढाकेपछि हामीले यहाँ वाइट राइस तापिदिने गर्छौँ। यो राइस कुकरको विशेषता यस्तै छ। अब यसलाई हामीले कति मिनट, अब यो राइस कुकरमा पाक्छ, एकछिन पाकेपछि राइस कुकर आफै बिप बिप गर्न थाल्छ। बिप गरेपछि हामीले आलमन्ड्स, पिस्ताहरू काटेर राखेका छौँ, त्यसलाई अलिकति माथि गार्निस गर्ने, गार्निस गरेपछि अलिकति चलाइदिने, तर एकछिन ढाक्ने, एकछिन ढाकेपछि यसलाई सर्भ गर्न रेडी हुन्छ। अब हामीलाई तपाईँहरूलाई यो पाकिसकेपछि देखाउँछौँ बाँकी भिडियो। Thank you.
नमस्ते भन्नु।
यसो ए नमस्ते पुरा भन्नु।
1, 2, 3.
कति सपनाहरू